त इपिएस कोरिया शाखाबाट एउटा नोटिस आएको छ, जहाँनिर भनेको छ कि इपिएस मार्फत यदि कोरिया पठाइदिने भनेर कुनै पनि त्यस्तो ठगी भएको छ भने त्यस सम्बन्धी सावधान रहनुहोला भनेर एउटा निमन्त्रणा नै अथवा सूचना दिएको छ। अझै सम्भवतः कुराहरू के के छन् त्यो सबै कुरा यहाँ पढ्ने नै छौँ, मजाले बुझ्नेछौँ। विस्तृत रूपमा भन्न खोजेको के हो भन्ने कुरा चाहिँ हामीले डिटेलली बुझ्नेछौँ। भिडियोलाई राम्रोसँग हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र स्पेसल्ली जति पनि साथीहरू अहिले धेरैजना ठगिसक्नु भएको छ र जुन यो E7 भिजामा भनेर धेरैजना साथीहरू ठगिएको पाएका थियौँ हामीले, र त्यसैलाई मध्यनजर गरेर इपिएस शाखाले पनि अलर्ट हुनुपर्ने अवस्था रहेको छ भन्दै एउटा सूचना चाहिँ प्रकाशन गरेको छ। सो बिना टाइम वेस्ट अब यो पढिहालौँ र अलिकति बुझौँ है त डिटेलली रूपमा। फर्स्टमा त यो भइहाल्यो होइन, जुन इपिएस मार्फत कोरिया पठाइदिने भनेर हुन सक्ने ठगी सम्बन्धमा सावधान रहने भनेर भनेको छ। अब यहाँ मैले पुरै पढ्न लाएँ भने भिडियो अलिकति लामो हुनसक्छ होइन, सो मिलाएर पढ्छु। नेपाल दक्षिण कोरिया सरकारबीच 2007मा रोजगार अनुमति प्रणाली भए पश्चात हाल 1,20,000 जना नेपाली श्रमिक कोरिया गइसकेका छन्। एचआरटी कोरियाबाट कोरियन भाषा परीक्षा लिए पश्चात उत्तीर्ण रोस्टरमा नाम चढाउनको लागि र निजको फाइल नेपालले कोरिया पठाउनको लागि चाहिँ त्यो काम गरेको हुन्छ होइन। कोरियाले उक्त फाइलहरूको रुचि गरेर रोस्टरमा चाहिँ नाम चढाउने गर्छ। त्यो पश्चातका कामहरू जब सेन्टरले नै फाइल रोजगारदाता सक्षम पुर्याउने अनि रोजगारदाताले नै इस्यु गर्ने र श्रम करार पठाउने जस्ता कामहरू कोरियाबाट हुने गर्छ। कोरियाले कामदारको छनौटको आधारमा जानकारी सम्बन्धित व्यक्तिको आइडीमै पठाउने गर्छ, तर सो इस्यु सम्बन्धी कुनै पनि जानकारी यस कार्यालयमा चाहिँ थाहा हुँदैन। भन्न खोजेको तपाईँसँग जुन इपिएस आइडी बनाउनुहुन्छ तपाईँले, जब तपाईँको प्रोसेस भइसकेपछि तपाईँले इपिएस आइडी बनाएर जब हेर्नुहुन्छ त्यहाँनिर तपाईँलाई हायर भएको छ कि छैन अनि मेडिएसन देखाएको छ कि छैन भन्ने कुरा तपाईँको हातमा रहन्छ र तपाईँले मात्रै हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अरू शाखाले त्यो कुरा चाहिँ थाहा हुँदैन है, यही भन्न खोजेको। अनि त्यसै गरी कोरियन रोजगारदाताको छनौटमा परेपछि मात्र नेपाली कामदार कोरिया जान सक्छ, अन्यथा जान सक्दैन। अनि कोरियन भाषा परीक्षा उत्तीर्ण हुँदैमा कोरियन भाषाको रोजगारीको ग्यारेन्टी हुँदैन, तर कोरियाले तोकेको कोटाभन्दा तेब्बर सङ्ख्या छ अथवा सोभन्दा बढी नै भाषा उत्तीर्ण गराउने गर्दछ। त्यसकारणले भाषा उत्तीर्ण भएका सबै कोरिया जान चाहिँ सकिँदैन भन्ने कुरा बुझ्नु पर्यो होइन। अनि इपिएसबाट कोरिया जाने कामदारका लागि यस कार्यालयबाट पटक पटक विज्ञप्ति, अडियो, भिडियो, जनचेतनामूलकहरू सबै सूचित गरिएको बेहोरा भनिएको छ। यस प्रकारको प्रयासको बावजुद पनि रोस्टरमा रहेका इस्यु साथीहरूको इस्यु गराउने र विभिन्न आश्वासन दिएर अरू कुनै माध्यमबाट चाहिँ त्यो इस्यु गराइदिन्छु भन्ने माध्यमबाट सामाजिक सञ्जालमा धेरै कुराहरू देखिएको छ। र कोरियाको रोजगारदाताले मात्र कामदारको छनौट इस्यु गर्ने गर्छ, तर कामदारको छनौट इस्यु रोजगारदाता बाहेक अरूबाट हुन सक्दैन। तसर्थ कामदारको छनौट इस्यु गराउन भनी कसैले त्यस्तो झुटो आश्वासन दिलाएर त्यस्तो आश्वासनको खोजी भएमा त्यो पूर्ण सत्यता होइन, असत्य र भ्रम मात्रै हो भन्ने कुरा चाहिँ इपिएस शाखाले भनेको छ। यस्ता कार्यहरू कानुन विपरीत र दण्डनीय छन्। तसर्थ कोरिया रोजगारीमा जानका लागि भाषा पढिरहनुहुने, भाषा उत्तीर्ण र रोस्टरमा रही इस्युको प्रतीक्षामा रहनुहुने सम्पूर्णमा यस्ता झुट र भ्रमपूर्ण आश्वासनको पछाडि नलाग्नु हुन अनुरोध गरिन्छ होइन। यदि कसैले पनि इस्यु गराइदिन्छु भनेर आश्वासन दिएको काम त्यस्तो केही कुराहरू तपाईँले थाहा पाउनुभएको छ भने तपाईँले सिधै कार्यालयको फोन नम्बर 015183 349, 0151 86 350 र 97 663 85 791 अथवा नजिकको प्रहरी कार्यालयमा सूचना गरिदिन हार्दिक अनुरोध छ भनेर भनिएको छ। अब यहाँ स्पेसल्ली कस्तो साथीहरू फसिएको छन् भन्ने कुरा मेन चाहिँ E7 भिजामा लिएर पनि धेरैजना साथीहरू फसिएका थिए र अस्ति भर्खर E7 भिजाको बारेमा नोटिस आइसकेको थियो र E7 visa रद्द भइसकेको छ एउटा कुरा। अनि अर्को कुरा, जब तपाईँ इपिएस पास भइसकेपछि यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, जस्तै तपाईँको त्यो सम्पूर्ण काम भइसकेपछि होइन, अनि अब तपाईँको फाइलहरू चाहिँ रोजगारदातासम्म पुर्याउने भनेको इपिएस कोरिया शाखाले, र जब त्यो फाइल पुगिसकेपछि त्यो फाइललाई रुजु गर्ने, त्यसबाट इस्यु गर्ने अथवा त्यहाँबाट श्रम जुन हामीले फ्युजन खुल्लो ख्याक छ भन्छौँ होइन, श्रम सम्झौता पत्र अथवा एलसी भनिन्छ, भिजाको काम सबै गर्ने भनेको रोजगारदाताले होइन। अनि तपाईँलाई यो सबै कुरा त्यो के भइरहेको छ, मेडिएसन भएको छ कि हाइड भएको छ कि भन्ने कुरा तपाईँले आफ्नो इपिएस आइडीबाट सबै चेक गर्न पाउनुहुन्छ अथवा तपाईँलाई मात्रै थाहा हुन्छ क्या। त्यो आइडीमा अथवा त्यो इस्यु भएको छ कि छैन, हाइड भएको छ कि छैन, अथवा मेरो एप्रुभ भयो कि नै भन्ने कुरा सबै कुरा तपाईँले आफ्नो आइडीबाट मजाले चेक गर्न सक्नुहुन्छ। त्यो चाहिँ उता शाखालाई थाहा हुँदैन। अनि यसको मतलब यो हो कि अहिले धेरै भ्रम फैलिएको भनेको जुन तपाईँले यो गरिरहँदाखेरि धेरैजनाको इस्यु धेरैजनाको बाँकी छ नि त, इस्युको रोस्टरमा धेरैजना हुनुहुन्छ। अब यहाँनिर इस्युको रोस्टरमा धेरै भइसकेपछि म चाहिँ इस्यु गराइदिन्छु भनेर त्यो विभिन्न आश्वासन दिएर चाहिँ पैसा लिएको भन्ने कुरा आएको रहेछ है त। अनि एउटा कुरा तपाईँले कसरी बुझ्नु पर्यो भने जस्तै तपाईँको फाइल रोजगारदातामा अथवा उहाँ कोरियाको साउसम्म पुगिसकेपछि इस्यु गराउने नगराउने भनेको उसको हातको कुरा हुन्छ होइन। जुन कम्पनीमा फाइल पुग्छ त्यो त्यहीँको रोजगारदाता अथवा त्यहीँको साहुले नै इस्यु गराउने कि नगराउने भन्ने त्यसको हातमा हुन्छ। त्यसैले कसैले पनि तपाईँलाई त्यसरी इस्यु गराइदिन्छु भनेर भनेको छ भने त्यो चाहिँ एकदमै गलत हो होइन। त्यो चाहिँ के हो, ठगी धन्दा हो, ठग्ने काम मात्रै हो, त्यो अरू केही पनि होइन भन्ने कुरा बुझ्नु पर्यो। जस्ट यहाँनिर बुझाउन खोजेको त्यति नै हो। र जति पनि साथीहरूको इस्यु भएको छैन, जतिको इस्यु भइरहेको छ, कतिपय कोरिया गइरहनु भएको छ एउटा कुरा, अनि अर्को कुरा जतिको इस्यु भएको छैन त्यो चाहिँ तपाईँलाई यदि कसैले त्यस्तो साइटबाट होइन म गराइदिइहाल्छु भन्ने हिसाबले लिएको छ भने त्यो चाहिँ गलत हो, त्यस्तो कार्यमा नफस्नु होला। र कोही फस्नु भएको छ भने त अब तपाईँले प्रहरी कार्यालयमा उजुरी गर्नु होला होइन। यदि कोही फस्नु भएको छैन, फस्दै हुनुहुन्छ अथवा त्यो सोच्नु भएको छ भने पनि यो भिडियो त्यस्तो साथीहरूलाई सबैलाई सेयर गरिदिनु होला, मैले हजुरलाई अनुरोध गरेँ। सो स्पेसल्ली आजको यो भिडियोमा रहेर हजुरलाई मेन कुरा यो एकदमै इम्पोर्टेन्ट छ साथीहरू होइन, सबैलाई सेयर गर्नु होला। धेरैजना साथीहरू हुनुहुन्छ कोरियन भाषा पढ्ने र धेरैजना रोस्टरमा हुनुहुन्छ। सो त्यो भइसकेपछि सबैले बुझ्न जरुरी छ, भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हजुरले यस्तै भिडियो सबभन्दा पहिला पाउनको लागि हाम्रो यो च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। सो आजको भिडियोमा रहेर हजुरलाई स्पेसल्ली यही नै नोटिस जानकारी गराउन चाहेँ। फेरि त्यस्तो कुनै अपडेट आएछ भने पक्कै पनि फेरि अपडेट गराउने नै छु भन्दै सो अहिलेको लागि सबैजनालाई best of luck and see you.